अब हामी चाहिँ यहाँ कोल्ड ड्रिङ्क पिउँदैछौँ। आमामा हावा यस्तो दामी आउँदैछ। फाइनल्ली साथीहरू अहिले हामी चाहिँ सोमेलुङ आइसकेको छु। सोमेलुङ भन्ने चाहिँ यो ढुङ्गालाई भन्दो रहेछ। हामी पहिलोचोटि आएको, सायदै नाम उच्चारण गलत त गरिएन होला। अनि यो तल देखेको चाहिँ माइमजुवाको माथिल्लो इलाका हो। यो माथि बिखे भन्ज्याङ नेपाल भारत सिमाना, यो पारीदेखि गरेको कालपोखरी हो भने हामी जाने चाहिँ सन्दकपुर यता हो। चढ्छौँ। बाटो चाहिँ यस्तो छ। यो ढुङ्गासम्म पुग्ने बाटो चाहिँ खासै राम्रो रहेन रहेछ, फेरि पनि राम्रो छ। यो सबै खुर्किलो बनाएर माथिसम्म जान्छ। हामी पनि त्यो टपसम्म जान्छौँ। फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँको सबै घुमौँ, रमाइलो गरौँ। यस्तो छ दामी। यसरी यो माथि चाहिँ टप रहेछ। अनि यो चाहिँ ठुलो ढुङ्गा हो। यो ढुङ्गामाथि चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूलाई थाहा नहुन सक्छ। अनि यहाँ माथि पुरा गुराँसहरू पनि फुलेको थिएछ, अहिले चाहिँ यति नै छ। त्यो बाटो भएर चाहिँ हामी यहाँ आइसकेको छ। अब चाहिँ ओह्रालो, यहाँ चाहिँ बाटो अलिक सुधार पुरा भइसकेर होइन, बन्ने क्रममा रहेछ।
मितेरी चोकबाट सुरु भएको हामी दुई दाजुभाइको सन्दकपुरसम्मको पदयात्रा यतिखेर सोमेलुङ ढुङ्गाको रमाइलो सँगै हाम्रो सन्दकपुरतर्फ यात्रा अगाडि बढिरहेको छ। यो बिचमा थुप्रै गुराँसहरूले धेरै मनमोहमूलक आनन्द दिइरहेको छ। चारैतिर जताततै गुराँसै गुराँसले सबैको मन तान्ने गर्छ र हरेक बाटोहरूमा ढुङ्गाले बनाएको सिँढीहरू त्यति नै सुन्दर छ, जसले हाम्रो यात्रालाई सरल र सहज बनाइरहेको छ। तपाईँहरू पनि सन्दकपुर आउन चाहनुहुन्छ भने इलाम जिल्लाको सदरमुकामबाट करिब 15-20 किलोमिटरको यात्रापछि मितेरी चोक आउँछ। त्यस पछाडि मितेरी चोकबाट सन्दकपुरसम्म भएको पथमार्गबाट तपाईँले यस्तै थुप्रै आनन्दहरू ल्याउन सक्नुहुन्छ। चारैतिर हरियाली अनि चारैतिर फुलेको सुन्दर गुराँसहरूले मनमोहक बनाउँछ। एकचोटि तपाईँहरू सन्दकपुर आउनुभएको छैन भने अवश्य आउनुहोला र हाम्रो देशको आन्तरिक पर्यटन प्रवर्धनलाई टेवा पुर्याउनुहोला। साथै यो यात्रालाई मा तपाईँहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाँकी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर अवश्य आउनेछु।
तपाईँले फ्रेममा देखि नै राख्नुभएको छ, एकदम दामी ठाउँ छ। चारैतिर गुराँसहरू, यहाँ गुराँस देखाउँछु साथीहरू तपाईँहरूले। यस्तो मजाले ढकमक्क फुलेको छ, यसको कुरै नगरौँ, बयान नगरौँ। बाटो त्यस्तै डिफ्रेन्ट कलर, यसको कम्बिनेसन यस्तो दामी छ साथीहरू। ल हामी चाहिँ अब यो छेन्टा सन्दकपुरको यो टप फिल्डबाट चाहिँ अब झर्दैछौँ। अनि यता जान्छौँ, त्यहाँदेखि चाहिँ हामी माइखोलाको शिरतिर जान्छौँ। अब हामी जान्छौँ माइखोलाको शिरमा अनि पूजा गर्छौँ। ल आमामा दामी छ त सन्दकपुर। यो चाहिँ सन्दकपुर हो, होइन यो चाहिँ गाउँको सन्दकपुर गाउँपालिकाले बोर्ड राखेको रहेछ। यो घर चाहिँ नेपाल साइड हो। यो चाहिँ गाडीमा पसल पनि छ, अनि यता चाहिँ सबै दोकानहरू हो। एकदम राम्रो छ साथीहरू। तपाईँ ल आमा हामी चाहिँ यसरी जाँदैछौँ दुईजनाको यहाँ गन्तव्य चाहिँ यहीँसम्म हो।
आइपुग्यो है, मैले यहाँ भिडियो बनाउँछु है त्यो।
आइपुग्यो हो। रहेछ मन्दिरहरू
शिरमा हामी
त यस्तो छ। ओ my God, धेरै धेरै चेन्ज भइसकेको छ।
मूलद्वारमा जानेछौँ।
फाइनल्ली हामी चाहिँ आइसकेको छौँ मन्दिरमा। यहाँभित्र चाहिँ यस्तो रहेछ, शिर हो उद्गम स्थान। यो चाहिँ इलामकै एकदम प्रसिद्ध खोला हो, चर्चित खोलामध्ये एक खोला। अनि यसको मुहान चाहिँ यही हो। हामी यहाँ आइसकेको छौँ। अब यहाँ एकछिन पूजा गर्छौँ, अनि त्यसपछि चाहिँ हामी फेरि उँधो लाग्छौँ ओह्रालोको बाटो। ल फाइनल्ली गाइज हाम्रो चाहिँ लगभग गन्तव्य पुरा भइसकेको छ हाम्रो भिजिट। अब चाहिँ हामी जान्छौँ उँधो बिखे भन्ने ठाउँतिर। हामीले सन्दकपुरको टपमा पनि पुग्यौँ, त्यस पछाडि त्यहाँको वरपर पनि हेऱ्यौँ र हामी यो माई खोलाको शिरमा आएर हामीले पूजा पनि गरिसक्यौँ। र हामी चाहिँ यहाँदेखि फाइनल्ली हामी यहाँदेखि एक्जिट हुँदैछौँ, बाहिर जाँदैछौँ।